एउटा बच्चालाई आफैले सेटिङ गरेर लिएर आएर राखेर दुनियाँलाई आँखामा छारो हालेर कथित गोहीको आँसु झारेर आज त्यो सबै चिजको मिडिया मार्फत नै उनले त्यो सबै वितण्डा मचाइन्। आज त्यही मिडिया मार्फत फेरि पनि यो चिज के हो त भनेर आइरहँदाखेरि ती आमा बन्न चाहने, ती भाइरल बन्न चाहने, ती बच्चालाई सडकमा राखेर बच्चालाई परबाट हेरिरहेर त्यो बच्चालाई त्यहाँनिर राख, म आएर त्यो बच्चा लिएर जान्छु र पैसा बाँडौँला भनेर पैसाको लागि सामाजिक सेवा गर्न चाहने तपाईँहरू जस्ता घृणित आमालाई मैले यो पुष्पा दिदीलाई भन्न खोजेको धिक्कार छ। भोलि हामी जस्ता व्यक्तिहरू निस्वार्थ जग्गा बेचेर, ऋण लिएर, सावटी लिएर, 10जनासँग हात जोडेर लौ न ती बेवारिसीहरूको पनि त के गरौँ, ती बेसाराहरूको लागि पनि त एउटा आश्रम बनाऊ, ती बेवारिसी लासहरूको सद्गतको लागि के गरौँ, लौ न गरौँ भनेर भन्दाखेरि कसैले आँखा दिँदैन। कोही पनि बच्चा फाल्ने मान्छेले त्यो तरिकाले बच्चा लिएर त्यस्तो ठाउँमा फाल्दै फाल्दैन। त्यस्तै खालको बच्चाहरूको नवजात शिशु सालनाल सहितको बच्चाहरू आँखाबाट आँसु झार्दै मैले पशुपतिमा लगेर सद्गत गरेको छु, विभिन्न घाटमा लगेर सद्गत गरेको छु, विभिन्न जङ्गलमा लगेर चाहिँ त्यो एकदम एउटा भनौँ न चाहिँ नि एउटा कानुनी प्रक्रिया पुऱ्याएर अब त्यस्ता नवजात शिशुहरूले त्यसरी सडकमा झोलाभित्र बसेर प्लास्टिकमा कुनै पुलमुनि लगेर मर्न नपरोस् है, त्यो बहुत बालकहरूको कुनै गल्ती छैन भनेर दिवंगत आत्माको, त्यो मृत आत्माको शान्तिको कामना गर्दै मैले सद्गत गरेर आएको छु। कति ठाउँबाट ऋण लिएको होला, कति ठाउँबाट चाहिँ कतिजनालाई हात जोड्यो होला, कतिजनासँग गिरे होला। त्यस्तो नाटक गर्ने भएदेखि हामीलाई पनि त नाटक आउँथ्यो होला। त्यो चटकै गर्ने भए यस्ता चटकीहरू अब बन्द हुनुपर्छ, यिनीहरूको पर्दाफास हुनुपर्छ। धेरै होला अझ पनि ती नाटक गर्ने आमा, ती नाटक गर्ने मान्छे, ती नाटकको मञ्चन गर्ने ती पात्रहरू को को हुन्, ती सबैलाई कारबाही हुनुपर्छ, सबैलाई कारबाही हुनैपर्छ, राइट now immediate हुनुपर्छ। किनकि आइन्दा भोलिदेखि त्यस्ता नाटक, सामाजिक सेवाको नाउँमा नाटक, पैसाको लागि नाटक र आफू भाइरल हुनको लागि नाटक कसैले गर्ने दुस्साहसम्म पनि नगरोस्, साँच्चीकै नगरोस्, गर्दै नगरोस्। बाबु यहाँ के अरे फोन्ने ओछ्याउने छैन, यहाँ यो छैन, यहाँ फेरि आइदिनुहुन्छ कि भनेर मैले तपाईँलाई सक्दो सहयोग गरौँला भनेर एक कुनै कार्यक्रममा मलाई उहाँले एउटा खादा र एउटा चाहिँ मायाको चिनो दिएर पठाउनु भएको छ। त्यो भोलि त्यो मायाको चिनो र त्यो खादा पनि म भोलि आगो बालिदिन्छु। त्यस्ता व्यक्तिहरूको हातबाट लागेको मायाको चिनो र हातबाट लिएको मायाको चिनो र खादा मेरो लागि साँच्चीकै म त्यो स्वीकार्दिनँ। मनदेखि नै सेवा गर्ने व्यक्तिहरूलाई थाहा हुन्छ सेवा गर्दा कति गाह्रो हुन्छ। मनदेखि नै पैसाको लागि होइन, भाइरल बन्नको लागि होइन, जनतालाई झुक्क्याउनको लागि होइन, त्यो सहयोगी मन भएका ती सहयोगी आत्माहरूको पाप लाग्दैन, श्राप लाग्दैन, लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। सेवाको नाउँमा नाटक गरिदिने, सेवा गर्छु भनेर नौटङ्की गरिदिने नाटक कहिले पनि नहोस्। यस्तो नाटकको मञ्चन गर्ने व्यक्तिहरू पनि अपराधी हुन्, ती व्यक्तिहरूलाई पनि कानुनको कठघरामा ल्याइनुपर्छ। सेवा हामीले पनि गरेका छौँ, जसरी सकेका छौँ, जति सकेका छौँ, जस्तो सकेका छौँ, हामीले पनि गरेका छौँ। धेरैजना लाखौँ दाईहरूले, दिदीहरूले गरिरहनु भएको छ, आमाहरूले गरिरहनु भएको छ, कतिले नदेखिकन गरिरहनु भएको छ, पर्दा पछाडि बसेर गरिरहनु भएको छ। ती पुष्पा दिदी, केयर बाल गृहकी सञ्चालिका, यिनको हातबाट पनि कुनै समयमा वान्स अपन टाइम मैले पनि खाता ओढेको छु। मलाई पनि सम्मान गर्न बोलाउनु भएको थियो। उनलाई मिडियाको, तपाईँहरू मिडिया हो, आइदिनुहोस्, तपाईँहरू आएपछि अरू मिडिया पनि आउँछ होइन। मिडियाले खोज्दै आउने हुनु पर्यो, मिडियाले आफूले खोजेर आइदियोस् भन्ने खालको जो त्यो व्यक्तिले म सामाजिक सेवा गर्छु भन्छ नि, त्यो व्यक्तिले मनमा त्यसको कपट हुन्छ, मनमा त्यसको छल हुन्छ, मनमा त्यसको स्वार्थ हुन्छ। यति कुरा मैले बुझेँ। आज फेरि पनि एउटा भिडियो गर्न मन लाग्यो मलाई, यो फेसबुक लाइभमा आउनु मन लाग्यो तपाईँहरूसँग। एकदम नमजा लाग्यो, साँच्चीकै मन खिन्न भयो, कता कता चसक्क घोच्यो, कता कता दुख्यो, कता कता अनेक भयो। एउटा आमा जो आमा बन्न चाहन्छन्, जो आमा बनाउन चाहन्छन्, जो सामाजिक सेवा गर्न चाहन्छन्, भाइरल बन्न चाहन्छन् र पैसा कमाउन चाहन्छन्, एउटा बच्चालाई आफैले सेटिङ गरेर लिएर आएर राखेर दुनियाँलाई आँखामा छारो हालेर कथित गोहीको आँसु झारेर आज त्यो सबै चिजको मिडिया मार्फत नै उनले त्यो सबै वितण्डा मचाइन्। आज त्यही मिडिया मार्फत फेरि पनि यो चिज के हो त भनेर आइरहँदाखेरि ती आमा बन्न चाहने, ती भाइरल बन्न चाहने, ती बच्चालाई सडकमा राखेर बच्चालाई परबाट हेरिरहेर त्यो बच्चालाई त्यहाँनिर राख, म आएर त्यो बच्चा लिएर जान्छु र पैसा बाँडौँला भनेर पैसाको लागि सामाजिक सेवा गर्न चाहने तपाईँहरू जस्ता घृणित आमालाई मैले यो पुष्पा दिदीलाई भन्न खोजेको धिक्कार छ। भोलि हामी जस्ता व्यक्तिहरू निस्वार्थ जग्गा बेचेर, ऋण लिएर, सावटी लिएर 10जनासँग हात जोडेर लौ न ती बेवारिसीहरूको पनि त केही गरौँ, ती बेसाराहरूको लागि पनि त एउटा आश्रम बनाऊ, ती बेवारिसी लासहरूको सद्गतको लागि केही गरौँ, लौ न गरौँ भनेर भन्दाखेरि कसैले आँखा दिँदैनन्। ऋण काटेको छु, कोही विदेशमा रहनुभएका कोही साथीहरूले लौ न गर विनय, तैँले गरिरहेको चिज ठिक छ, हामीले देखेका छौँ, गरेका छौँ भनेर थोर बहुत एकदम मनकारी व्यक्तिहरूले सहयोग गर्नुभएको छ र चलेको छ विगत 6 वर्षदेखि। भाइरलले हुनु मन थियो अथवा पैसैको लागि थियो भनेदेखि त हाम्रो पनि त फेसबुकमा एक दुईवटा स्ट्याटस हालेर त्यो गर्न सकिन्थ्यो नि त। हामी जस्ता व्यक्तिहरू लाखौँ हुनुहुन्छ, कस्ता कस्ता स्वच्छ छविबाट सामाजिक सेवा गरिरहनुभएका दाई, दिदी, आमा, काका, मामाहरू हुनुहुन्छ, कति नदेखिकन सेवा गरिरहनु भएको छ। उहाँहरू जस्ता व्यक्तिहरूलाई पनि स्वच्छ मनले, सफा मनले ऋणै काटेर मनदेखि नै श्रद्धा गरौँ र सेवा गरौँ र केही सामाजिक कामको लागि केही रकमहरू अलिकति आफूले कमाएकोबाट छुट्याएर दिउँ भनेर भन्ने व्यक्तिहरूको लागि पनि मन मोर्ने काम गर्नुभएको छ। आमा बन्न चाहने र त आमा भन्न चाहनेहरूले घृणा लाग्यो दिदी मलाई साँच्चीकै। पहिलो दिनदेखि नै भनेको थिएँ मैले, यो बच्चाको प्रकृति हेरेर, बच्चाको अनुहार हेरेर, बच्चाले लागेको लुगा हेरेर, त्यो बाकस त्यही गाउँका व्यक्तिहरूले भन्दैछन् यो बाकस ल्याएर कसले राखिदियो, कुन बेला राखिदियो हामीले थाहा छैन भनेर भनिरहँदाखेरि पनि सबै साथीहरू त्यतैतिर लागे, दिग्गज दिग्गज व्यक्तिहरू त्यतातिर लागे। कतिले मलाई भन्नुभयो ए संसार पुगिसके, सबै सामाजिक सेवा गरेर गइसके, फेसबुकमा धन्यवाद भनेर लेखिसके, तिमी आमा महान छौ भनेर लेखिसके, ए तँ पनि केही लेख, तँ पनि भेट्न जा। मेरो मनले मान्दै मानेन, किन त्यो नाटक थियो, नाटक थियो, त्यो नाटकै थियो। मेरो आत्माले मानेको थिएन, किनकि त्यो बच्चाको प्रकृति, म पनि त साना साना नाबालक नवजात शिशुहरूको लास बोकेर सपना म हामी पशुपतिको कुनै जङ्गलमा नियमसङ्गत प्रक्रिया पुऱ्याएर ती नाबालक नवजात शिशुको आत्माको शान्तिको लागि, आत्माले मुक्ति पाओस् भन्नको लागि हामी त्यतैतिर दौडिरहेको हुन्छौँ। त्यो बच्चाहरू त्यसरी व्यवहारिक सडकमा नछोडिउन्, कोही आमाले अवैध रूपमा त्यो बच्चाहरूलाई त्यसरी सडकमा नफालुन्, हाम्रो पनि चाहना हो, सबैको चाहना हो, तपाईँहरूको पनि हो। तर आज त्यो यथार्थ खुलिरहँदाखेरि साँच्चीकै दिक्क लागेको छ, साँच्चीकै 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 यो मन कता कता भडङ्ग भएको छ, झसङ्ग भएको छ। कति मनदेखि नै सेवा गर्नुपर्छ, मनदेखि नै केही गरौँ भन्ने मान्छेहरूको मनमा आँच आएको छ क्या। धेरैले मलाई पनि भन्नुभएको थियो, मैले भन्थेँ मलाई त त्यो त्यति विश्वास लागेको छैन है, यो भाइरल हुनको लागि, यो पैसाको लागि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको पैसा त्यति सस्तो छ, आँखामा छारो हालिदिने, झुक्क्याइदिने। साँच्चीकै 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 मैले 6 वर्षदेखि व्यवहारिसीको सेवा गरेँ, व्यवहारिसी लासलाई सद्गत गरेँ, आफ्नै हातले दागबत्ती दिएँ, ऋण काटेँ होला, ब्याङ्कबाट लोन लिएँ होला। धेरै विदेशमा रहनुभएका दाई दिदीहरूले विनय ल अलिकति गर न त हामी पनि छ भनेर भन्नुभयो होला, तर उहाँहरूको मैले एकदम इमान्दारीपूर्वक व्यवहारिसी बेसाराहरूकै लागि, व्यवहारिसीहरू कहाँबाट आउँछन्, ती बेसाराहरूलाई कसरी गर्न सकिन्छ, ती व्यवहारिसीहरू बेसाराहरूलाई कसरी एउटा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ र तिनीहरूको आत्माले नै शान्ति पाओस् भनेर मैले त्यतैतिर मेरो तन मन धन विगत 6 वर्षदेखि जब मैले नयाँ जीवन पाएँ त्यो बेलादेखि म आफ्नो लागि होइन ती व्यवहारिसीहरूकै लागि बाँचेँ। आज आएर मलाई पनि मनमा कता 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 हेत्तेरी यसरी झुक्काइदिने मान्छेहरू समाजमा छन्, यसरी नौटङ्की र नाटक गरिदिने के अरे यत्रा व्यक्तिहरू चाहिँ एउटा समाजमा जिउँदै हाम्रो अगाडि अझ हामीलाई नै खादा उडाइदिएर, हामीलाई नै चाहिँ नि एउटा गुमराहमा राखिदिएर त्यो बिचरा अबोध बालक, अबोध नानी, अबोध त्यो बच्चाको भावनासँग, भविष्यसँग र उसको आत्मासँग खेलिरहेको छन् भनेदेखि त्यस्ता मान्छेहरूलाई कहिले पनि भलो हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। ती आमा बन्न चाहने, आमा बनाउन चाहने पैसाको लागि कति दिनसम्म पैसाको लागि नाटक गर्ने, कति दिनसम्म पैसाको लागि खेल खेल्ने, कति दिनसम्म पैसाको लागि, पैसाको लागि मात्र पैसाको लागि सामाजिक सेवा गर्ने। अब यो ट्रेन बन्द हुनुपर्छ, साँच्चीकै बन्द हुनुपर्छ। मलाई त्यो बिचरा त्यो बच्चा, बिचरा त्यो आमा त्यसपछि त्यो नाटक मञ्चन गर्ने फेरि अर्को आमा। यो अत्याचार विदेशमा रहनुभएका कति दाजुभाइ दिदीबहिनी, कति पत्रकार साथीहरू नै त्यहाँ पुग्नुभयो, कतिले पैसाको चाहिँ सहयोग लिएर जानुभयो, कतिले लत्ता कपडा दिनुभयो, कतिले अनेक गरिदिनु भयो। हो, सहयोग गर्ने हातहरू, सहयोग गर्ने सहयोगी मनहरू हजारौँ छन्। हामी नेपाली साँच्चीकै सोझा छौँ, हो कि क्या हो जस्तो लाग्यो कि ल है, ल गरौँ है, गर है भनेर भन्छौँ। कतिपय दिदीहरूले, कतिपय दाईहरूले विदेशबाट पनि सहयोग गरिरहेको मैले पनि देखेँ। म एकपटक जान पनि गइनँ, जान पनि मन लागेन, किनकि मेरो ब्रह्मले, मेरो सिक्स सेन्सले भनेको त्यो नाटक हो। कोही पनि बच्चा फाल्ने मान्छेले त्यो तरिकाले बच्चा लिएर त्यस्तो ठाउँमा फाल्दै फाल्दैन। त्यस्तै खालको बच्चाहरूको, नवजात शिशु सालना सहितको बच्चाहरू आँखाबाट आँसु झार्दै मैले पशुपतिमा लगेर सद्गत गरेको छु, विभिन्न घाटमा लगेर सद्गत गरेको छु, विभिन्न जङ्गलमा लगेर चाहिँ त्यो एकदम एउटा भनौँ न चाहिँ नि एउटा कानुनी प्रक्रिया पुऱ्याएर अब त्यस्ता नवजात शिशुहरूले त्यसरी सडकमा झोलाभित्र बसेर प्लास्टिकमा कुनै पुलमुनि लगेर मर्न नपरोस् है, त्यो बहुत बालकहरूको कुनै गल्ती छैन भनेर दिवंगत आत्माको, त्यो मृत आत्माको शान्तिको कामना गर्दै मैले सद्गत गरेर आएको छु। कति ठाउँबाट ऋण लिएको होला, कति ठाउँबाट चाहिँ कतिजनालाई हात जोड्यो होला, कतिजनासँग गिरे होला। त्यस्तो नाटक गर्ने भएदेखि हामीलाई पनि त नाटक आउँथ्यो होला। त्यो चटकै गर्ने भए यस्ता चटकीहरू अब बन्द हुनुपर्छ, यिनीहरूको पर्दाफास हुनुपर्छ। धेरै होला अझ पनि विदेशमा रहनुभएका मनकारी मान्छेहरू, नेपालभित्रै रहनुभएका मनकारी मान्छेहरू, कतिपय चाहिँ एउटा हाम्रो चाहिँ मिडियाका साथीहरू त्यही एउटा हौवा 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 हौवाको पछि लागेर आखिरीमा हेर्नुहोस् त, आज यथार्थ खुल्दाखेरि मनमा दुख्यो नि, यथार्थ खुल्यो, भर्खरै यथार्थ खुल्यो। यथार्थ खुलिरहँदाखेरि के हुन्छ, के भयो, के भोलि धेरै मनदेखि सेवा गर्छु भनेर भन्ने मान्छेको मनमा आँच पुगेको पुगेन होला। कतिपय मान्छेहरूले थाहा थियो उहाँहरूलाई यो त गलत, तर दुनियाँले सहयोग गरिसकेका छन्, यो सहयोग गर्नुपर्छ। अन्त सामाजिक सेवक भएर समाज सेवा गर्छु भने त्यस्तो बाकसमा भेटिएको त्यो बच्चालाई सबैले सहयोग गरिसके, तैँले सहयोग गर्नु पर्दैन भनेर कतिले लाजले पनि सहयोग गर्नुभयो, नचाहँदा नचाहँदै पनि सहयोग गर्नुभयो। आखिरीमा त्यो बालुवामा पानी हाले जस्तो भयो कि भएन? साँच्चीकै एउटा तपाईँहरू पनि फेरि एकपटक तपाईँहरूले पनि विचार गरिदिनुहोस्, सेयर गर्नुहोस् यो भिडियोलाई। ती नाटक गर्ने आमा, ती नाटक गर्ने मान्छे, ती नाटकको मञ्चन गर्ने ती पात्रहरू को को हुन्, ती सबैलाई कारबाही हुनुपर्छ, सबैलाई कारबाही हुनैपर्छ, राइट now immediate हुनुपर्छ। किनकि आइन्दा भोलिदेखि त्यस्ता नाटक, सामाजिक सेवाको नाउँमा नाटक, पैसाको लागि नाटक र आफू भाइरल हुनको लागि नाटक कसैले गर्ने दुस्साहससम्म पनि नगरोस्, साँच्चीकै नगरोस्, गर्दै नगरोस्। हामी अरूको लागि बाँच्छौँ भनेर भन्छौँ। म 6 वर्ष भयो, 7 वर्ष हुन लाग्यो, बेसहारा, बेबारिसे, लास, पशुपति अस्पताल, लास घर, त्यही सडक मुनिका फालिएका बच्चाहरू, त्यही प्रहरी प्रशासन, उहाँहरूसँगै सपोर्ट, उहाँहरूसँगै सहकार्य कसरी गर्न सकिन्छ, कसरी व्यवसाय र व्यवहारीहरूलाई कसरी गर्न सकिन्छ, ऋण ल्याऊ, अलिकति ल्याऊ, अलिकति मेरो जग्गा छ बन्दकी राख, ए दाई दिदी तपाईँहरूले पनि केही सहयोग गरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर मेरा आत्माले मनले खाएका व्यक्तिहरूलाई सँग उहाँहरूले कतिले बुझेर आफैले मेरो युट्युबका भिडियोहरू हेरेर ती व्यवहारिक त्यो पुण्य कामको लागि आफ्ना दिवंगत मृत आफ्ना पितृहरूको लागि, आफ्नो बुवा आमाको नाउँमा, आफ्ना पितृहरूको लागि को नाउँमा चाहिँ उहाँहरूले आएर पशुपतिमै आएर सहयोग गर्नुहुन्छ। कतिले 18-20 जना 20-22 जनाको हाराहारीमा हुनुहुन्छ। आश्रम बन्दैछ यहाँ तल, ती व्यवहारीहरूको लागि ऋण लिएको छु आश्रम बनाउनुको लागि, कसैसँग आजसम्म ल्याऊ त भनेर भन्नुभएको छैन। सहयोग गर्ने हातहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ईशा दिदी लगायत हाम्रो मिना दिदी, अरू धेरै दिदीहरू हुनुहुन्छ, याङछिङ डोल्मा दिदीहरू, उहाँहरूको म भिडियो पछि बनाउँछु, उहाँहरूलाई मैले धन्यवाद भनिसकेको छु। तर यो सरासर आँखामा छारो हालेर मैले बच्चा लिएर आएको हो, म यतापट्टि बसेर हेरिरहेको थिएँ, बच्चा त्यहाँ लिएर राखेकै हो, नाटक हामीले गरेकै हो, पैसाको लागि नै हो। अझ ठुलो कुरो गर्दैछन् त्यहाँमा। तिनको आँखामा मैले त्यही दिन जुन दिन तिनले बच्चा लिएर आँखाबाट गएको आँसु झार्दै म पनि आमा बन्न पाएँ, कुनै के, म राति सुत्दाखेरि मैले यता सुताएँ, म रातभरि सुत्न सकिनँ। सुत्न कहाँ सकिन्छ त नाटक गरिसकेपछि? निन्द्रा कहाँबाट आउँछ नाटक गरिसकेपछि? सकिँदैन सुत्न। लकडाउनको बेलामा मलाई ती दिदीले पटक पटक भन्नुभयो, पटक पटक भन्नुभयो, बाबु यहाँ के अरे फोन्ने ओछ्याउने छैन, यहाँ यो छैन, यहाँ फेरि आइदिनुहुन्छ कि भनेर। मैले तपाईँलाई सक्दो सहयोग गरौँला भनेर एक कुनै कार्यक्रममा मलाई उहाँले एउटा खादा र एउटा चाहिँ मायाको चिनो दिएर पठाउनु भएको छ। त्यो भोलि त्यो मायाको चिनो र त्यो खादा पनि म भोलि आगो बालिदिन्छु।
त्यस्ता व्यक्तिहरूको हातबाट लागेको मायाको चिनो र हातबाट लिएको मायाको चिनो र खाँदा मेरो लागि साँच्चीकै म त्यो स्वीकार्दिनँ। मलाई त्यो बेलामा लकडाउनको बेलामा पनि गइनँ म। मैले सडकका धेरै व्यक्तिहरूलाई खाना खुवाएँ। सपना, म, यसमा पवित्रा, हामी बसेर सडकका व्यक्तिहरूलाई, ती बेसारा, ती बेवारिसी व्यक्तिहरूलाई खाना खुवाउनु गयौँ, तर त्यहाँ गइनँ म, किनकि नाटक ठ्याक्कै थाहा हुन्छ क्या। नाटक, नाटक, फेरि नाटक, झुट, झुट, झुट। मनदेखि नै सेवा गर्ने व्यक्तिहरूलाई थाहा हुन्छ सेवा गर्दा कति गाह्रो हुन्छ। मनदेखि नै पैसाको लागि होइन, भाइरल बन्नको लागि होइन, जनतालाई झुक्क्याउनको लागि होइन, त्यो सहयोगी मन भएका ती सहयोगी आत्माहरूको पाप लाग्दैन, श्राप लाग्दैन, त्यो पाप र धर्मको पनि हेक्का राख्नु पर्दैन। मन लागे गरिदिने, मन लागे गरिदिने, पैसा आउँछ भनेर बिचरा देश विदेशमा रहनुभएका सहयोगी मन भएका ती दाई, ती दिदी, ती आफूले कमाएको पैसा अलिकति अलिकति कतैतिर लगेर दिउँ, कसैले सेवा गरोस्, कसैले एउटा पुण्य काममा लागोस्, कसै राम्रो काममा लागोस् भनेर ती व्यक्तिहरूले आफ्नो घाँस काटेर पठाएको पैसा त्यो नाटक गरेर जाँदाखेरि निन्द्रा लाग्दैन भनेर चाहिँ नि तिनले युट्युबमा भनेर सत्य भनेको थिए, निन्द्रा लाग्दैन क्या। पाप गरेपछि निन्द्रा लाग्दैन, नाटक गरेपछि निन्द्रा लाग्दैन। भोलि पुलिसले आएर समात्छ, भोलि ती आमा आउँछिन्, भोलि ती बच्चाहरूले सिकाएको त्यो बच्चाहरूले पनि सत्य कुरा बोल्दैनन्, भोलि त्यहाँभित्र त्यो जुन आश्रमभित्र बसेका राखिएका ती बच्चाहरूले मामा यसलाई लगाउन, मामा यो गराउन भनेर त्यो भन्न सिकाएको, त्यो भोलि त्यो बच्चा ठुलो हुन्छ, त्यो बच्चाले पनि त अर्को बच्चाको लागि त ए त्यो बेलामा यो चाहिँ नि असत्य भएको थियो है, त्यो बच्चाले भन्दैन। झुट खुल्नेवाला थियो तर चाँडै खुल्यो क्या। खुल्नुपर्छ यस्ता झुटहरू, पर्दाफास हुनुपर्छ यस्ता झुटहरू, साँच्चीकै हुनुपर्छ। होइन भनेदेखि भोलिदेखि यो सामाजिक सेवाको नाउँमा, भोलिदेखि यो सामाजिक कामको नाउँमा लुटपाट र लुटतन्त्र साँच्चीकै बिगबिगी हुनेवाला थियो, हुन्छ, भइरहेको पनि थियो। जसरी आज एउटा झुटको पर्दाफास भएको छ, यस्ता हजारौँ झुटहरू बाहिर निस्किनुपर्छ, बाहिर आउनुपर्छ। यसमा प्रहरी सङ्गठन, प्रहरी प्रशासनलाई सल्युट भन्न चाहे। जो जो साथीहरूले भनौँ न अहिले चाहिँ मिडियामा त्यो हालिदिनु भएको छ, भोलि हिजो पैसा लिएर गएर त्यो दिने मिडियाका साथीहरू त्यही मान्छे गएर भोलि तपाईँले त यस्तो गर्नु भएर छ नि भनेर त्यहाँनिर माइक तेर्साउँदाखेरि ती नाटक गर्ने नौटङ्की ती आमाले के जवाब दिन्छन्? लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन? सेवाको नाउँमा नाटक गरिदिने, सेवा गर्छु भनेर नौटङ्की गरिदिने, नाटक कहिले पनि नहोस्। यस्तो नाटकको मञ्चन गर्ने व्यक्तिहरू पनि अपराधी हुन्, ती व्यक्तिहरूलाई पनि कानुनको कठघरामा ल्याइनुपर्छ। सेवा हामीले पनि गरेका छौँ, जसरी सकेका छौँ, जति सकेका छौँ, जस्तो सकेका छौँ, हामीले पनि गरेका छौँ। धेरैजना लाखौँ दाईहरूले, दिदीहरूले गरिरहनु भएको छ, आमाहरूले गरिरहनु भएको छ, कतिले नदेखिकन गरिरहनु भएको छ, पर्दा पछाडि बसेर गरिरहनु भएको छ। तर आज त्यो वितण्डा मचिन्छ, त्यहाँनिर बाकसमा बच्चाले हालिन्छ, लिएर आइन्छ, आफूले लगेर बच्चा राखेको मैले फर्स्ट डे वानदेखि भनेको थिएँ। त्यो जब त्यो बच्चा मैले फेसबुकमा त्यो भिडियो देखेँ, त्यो बच्चा त्यो बेलादेखि मलाई चाहिँ नि साँच्चै मैले व्यवहारिक लासको कसम खाएर भन्न सक्छु। मैले धेरै मिडियाका साथीहरूलाई, अरू धेरै मसँग जहिले पनि बोलिरहने अथवा भेटघाट भइरहने साथीहरूलाई पनि मैले दुई चारजनालाई भनेको थिएँ होला, तर हाम्रो कुरा कसले पत्याउनु? यो लास बोल्ने मान्छे त हो नि, यो बिहा के अरे फलानु फलानु के अरे उसको त्यो मान्छेले त्यसरी पनि अन्डर एस्टिमेट गर्छन् हामीलाई। मलाई मन दुख्छ, चित्त दुख्छ, साँच्चीकै हो। मैले आफ्नै एउटा साधारण जग्गामा आफ्नै बुवा आमाको नाममा, मेरो स्वर्गीय बुवा स्वर्गीय आमाको नाउँमा ती व्यवहारिक र बेसाराको लागि भनेर आश्रम बनाउँदैछु। कतिपय दाइ दिदीहरूले विदेशबाट यहीँ बसेर पनि थोरै थोरै सहयोग गर्नुभएको छ। 2 लाख चाहन्छन्, 3 लाखको हाराहारीमा पैसा उठेको छ, 12-13 लाख रुपियाँ पैसा यहाँ आश्रम बनाउन लाग्छ बेवारिसीहरूको लागि। कोही बेवारिसी भएर सडकमा मर्न नपरोस्, कुहिन नपरोस्, किरा परेर मर्न नपरोस् भन्नको लागि जिउँदै सडकमा बसेका व्यक्तिहरू नै मरेपछि बेवारिसी हुने हुन् भनेर यहाँ आश्रमको अवधारणा ल्याएको छु। 77 जिल्लामा आश्रम बनाउँदैछु, 24वटा जिल्लामा शाखा, साधारण शाखा तयार पारेको छु। बेवारिसी लासको सद्गत गर्नको लागि आफ्नो मोटरसाइकल बिचरा काले मेरो सानो बाइकमा तेल हालेर म कहिले धरान पुग्छु लास सद्गत गर्न। बेवारिसी लास, किरा परेका लासहरूको पनि मलामी हामी हुनुपर्छ भनेर कहिले चितवनमा चाहिँ नि पुगिरहेको हुन्छ, कहिले कता बेनी, कहिले कता, कहिले कता, कहिले कता। खै त नाटक हामीलाई गर्न आएन त। हाँसी हाँसी टिकटक बनाई बनाई टिकटकमा बाउछोरी नाची नाची हामी अरूकै सेवा गरिरह्यौँ त। नाटक हामीले बनाएको टिकटक, हामी त्यो टिकटकमा हाँसेको नाचेकोलाई पनि नाटक भन्ने व्यक्तिहरूलाई पनि यो मेरो सिधा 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 उहाँहरूको लागि पनि हो, नाटक होइन। हामी हाँसेर अरूलाई हँसाउन चाहन्छौँ, हामी आफू खुसी भएको जस्तो देखाएर अरूलाई खुसी राख्न चाहन्छौँ। साँच्चीकै हो त्यो, नाटक गर्न हामीलाई आउँदैन। नाटकको पछि लाग्ने साँच्चीकै धेरै व्यक्तिहरू हुनुहुन्छ। नाटकलाई विश्वास गरिदिनु भयो, कतिले विश्वास गर्नुभएको थिएन, तर सबैले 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 नै उसले भनौँ न सहयोग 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 गरेर कस्ता कस्ता दिग्गज दिग्गज व्यक्तिहरू भेट्न गइदिइसकेपछि ए मैले पनि त गर्नु पर्यो, तैँले किन नगरे भनेर प्रश्न खडा गरिदिनेहरू धेरै भयो होला। बाध्य भएर लाचारी भएर हुन नि हो, सबै गइसके, सबैले गरिसके, म सामाजिक सेवक भनेर अरूले चिन्छन्, अनि मैले अलिकति सहयोग नगरे कि लाचारी भएर पनि धेरै मान्छेले चाहिँ त्यहाँ सहयोग गर्नुभएको थियो। तर धेरैलाई त्यो चाहिँ नाटक जस्तो लागिसकेको थियो, लागिसकेको थियो, लागिसकेको थियो, साँच्चीकै लागिसकेको थियो। तर नाटक गरेकी थिइन् तिनले, तिनलाई यो समाजमा फेरि पनि टाउको ठाडो पारेर म सामाजिक सेवक हुँ भनेर हिँड्ने अधिकार साँच्चीकै छैन। हो, गल्ती मान्छेबाट हुन्छ, एकपटक गल्ती गर्ने अधिकार मान्छेलाई हुन्छ, त्यो गल्ती स्वीकार्न सक्नुपर्छ। उनले भोलिपल्ट स्वीकार्न पर्थ्यो। जति जति पैसा आयो लिँदै गइन्, जति जति पैसा आयो लिँदै, त्यो बच्चाको मुख हेर्न भनेर कसैले 500 कसैले 1000 रुपियाँ दिएको पैसा पनि ट्याप ट्याप हातले ती पुष्पा दिदी भन्ने व्यक्तिले लिइरहँदाखेरि पैसाको लागि यिनले गरेकी हुन् भन्ने कुरो झन् प्रष्ट हुन्थ्यो, झन् प्रष्ट हुन्थ्यो, झन् प्रष्ट हुन्थ्यो, झन् प्रष्ट हुन्थ्यो। ती पुष्पा दिदी केयर बाल गृहकी सञ्चालिका, यिनको हातबाट पनि कुनै समयमा वान्स अपन टाइम मैले पनि खाता ओढेको छु। मलाई पनि सम्मान गर्न बोलाउनु भएको थियो। उनलाई मिडियाको, तपाईँहरू मिडिया हो आइदिनुहोस्, तपाईँहरू आएपछि अरू मिडिया पनि आउँछ होइन, मिडियाले खोज्दै आउने हुनु पर्यो, मिडियाले आफूले खोजेर आइदियोस् भन्ने खालको जो त्यो व्यक्तिले म सामाजिक सेवा गर्छु भन्छ नि, त्यो व्यक्तिले मनमा त्यसको कपट हुन्छ, मनमा त्यसको छल हुन्छ, मनमा त्यसको स्वार्थ हुन्छ। यति कुरा मैले बुझेँ। त्यो दिदीले भनेकी थिइन्, उनी नाताले, उनी जातले बस्नेत नै हुन्, उनी अधिकारी थर राख्छिन्, पुष्पा अधिकारी भनेर, तर उनी बस्नेत हुन्, उनले बस्नेतको छोरोसँग बिहा गरेकी छिन्। उनले आफ्नो थर त आफ्नो श्रीमानको राख्न सकेकी छैनन्, आफ्नै के अधिकारी भन्छन्, तिनले अरूको के सेवा गर्छन्? साँच्चीकै एउटा त्यो चाहिँ नि एउटा चाहिँ नि त्यो भनौँ न, धेरै साथीहरूले त्यहाँ फेसबुकमा कमेन्ट गरिरहनु भएको छ, धेरै साथीहरूले केही लेखिरहनु भएको छ, तर यो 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 अत्याचार, यो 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 चाहिँ नि जे गरिदिने हुन्छ, जस्तो गरिदिने हुन्छ, नेपाली सोझा छन्, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी नेपालीहरू पनि सोझा छन्, थोरै आँखाबाट आँसु झारिदियो, थोरै अलिकति के गरे जस्तो गरिदियो, थोरै नाटक गरिदिएपछि त पत्याइहाल्छन् भन्ने ठान्छन्। त्यो मैले पशुपतिमा लगेर त्यो सद्गत गरिरहेका, चितामा आगो बालिरहेका ती व्यवहारिक लासहरू कुनै पुत्ला होइनन् तिनीहरू, ती पनि व्यवहारिक लासहरू हुन्, आत्मासँग जोडिएका कुराहरू छन्। आजसम्म ऋण गरेर, पान गरेर, अनेक गरेर 6 वर्षसम्म 280औँ लासहरूको सद्गत गरेर रहँदाखेरि पैसाको खाँचो हामीलाई पनि भयो। अहिले पनि पशुपतिमा 40-50 हजार रुपियाँ ऋण तिर्न बाँकी होला। कतिले मैले हातै ऋण लिएका ऋणहरू तिर्न नसक्दाखेरि कतिले फेसबुकमा कमेन्ट गरेर ल्याउँछन्, कतिले कहाँ गएर त कहिले दिन्छस् भनेर भन्छन्। ती सबैलाई सहेर हामीले पनि त गरेका थियौँ, खै त हामीले नाटक गर्न आएन त, जति सकिन्छ गर्ने, जसरी सकिन्छ गर्ने भनेर आजको दिनसम्म गरेँ, भोलिको दिनसम्म पनि गर्छु, किडनी बेचेर गर्छु, मुटु यदि झिकेर पनि मान्छे बाँच्छ भनेदेखि मुटु झिकेर पनि गर्छु, टाउको काटेर टाउको कसैलाई बेचेर चाहिँ नि म फेरि बाँच्छु र म सेवावासीको सेवा गर्न सकिने भइरहन्छु भनेदेखि टाउको काटेर पनि गर्छु। तर त्यस्तो नाटक चाहिँ गर्दिनँ, त्यो घृणित नाटक चाहिँ गर्दिनँ, त्यस्तो घृणित नाटक साँच्चीकै गर्दिनँ। पाप लाग्छ। मनभित्रको आफ्नो आत्माले आफैलाई धिक्कार्नु, आफ्नो आत्माले आफैलाई सराप्नु र आफ्नो आत्मासँग आफै त्यो गिरेर बस्नु भनेको त्यो जतिको मर्ने काम, त्यो जतिको निर्घिनीपन, त्यो जतिको लाचारीपन के पनि होइन मेरो लागि। नयाँ जीवन पाएको छु, यो नयाँ जीवनलाई म सार्थकताका साथ अगाडि बढाउन चाहन्छु। सबैसँग हाँस्दै, खेल्दै, रम्दै, रमाउँदै, सबैलाई आफ्नो बनाउँदै, सबैसँग आफ्नो आत्मीयता सार्दै, सबैसँग जसरी सकिन्छ, जे सकिन्छ, जस्तो सकिन्छ आफ्नै जग्गामा आश्रम बनाउन लागेको छु। त्यो आफ्नै जग्गामा जसरी जहिले सकिन्छ, 2 वर्ष भयो पैसाकै कारणले त हो नि आजसम्म चाहिँ यो के अरे फर्न नसके। सानो जग्गा भनौँ न, बाबाआमाले छोडेर गएका पैतृक सम्पत्तिहरू छन्, ती चार आना जग्गा बेचेर पनि बनाउँछु। म बाँचुन्जेल म सेवै गरेर बस्छु। मरिसकेपछि मेरो छोरो छ सपना, भोलि तपाईँहरू हुनुहुन्छ माया गर्ने, हौसला दिनेहरू हुनुहुन्छ, तपाईँहरूले आएर केही न केही हबसी पनि गरिदिनु होला। तर त्यस्तो नाटक चाहिँ नगरौँ है, नाटक म जिन्दगीमा गर्न आउँदैन। बरु गिर्छु, स्वीकार्छु, हो छैन भन्छु, ऋण लिन्छु। व्यवहारिक लास कैयौँ पटक मैले बाँकी राखेर चाहिँ उधारमा लास खोलेका कैयौँ घटनाहरू पशुपतिमा गएर सोध्न सक्नुहुन्छ। चित्त दुख्छ नि यहाँनिर, मन पोल्छ नि यहाँनिर। सहयोग गरिदिने हाम्रो व्यवहारिकको लागि आजको दिनसम्म सहयोग गरिदिने सहयोगी हातहरू हाम्रो, मैले त्यहाँ नामको लिस्ट लेखेको छु, त्यो अवश्य पनि भोलिको दिनमा म दुई चारजना मिडिया राखेर सबैको नाउँ म भन्छु, किनकि उहाँहरू हाम्रो लागि जहिले पनि त्यो व्यवहारिक मृत आत्माले उहाँहरूलाई आशिष दिनेछ, साँच्चीकै दिन्छ। तर ती व्यक्ति, ती आमाले अस्ति दिएको आशिष त साँच्चीकै श्राप जस्तो लाग्छ, श्राप, किनकि तिनले कपट मनले चाहिँ आशिष दिएकी थिइन्। हजुर आइदिनु भयो, मेरो बच्चाहरूलाई कसरी पालौँ जस्तो भएको थियो, यी 16जना बच्चालाई त कसरी पालौँ जस्तो भएको थियो, यिनलाई पनि मैले घर नलाने भनेको भनेर त्यो आँसु झारेर हजुरले 500 दिनुभयो, हजुरले यति दिनुभयो, धन्यवाद हजुरलाई, लाखौँ लाख चाहिँ आशिष मिलोस् भने त त्यो आशिष, त्यो कपट मनले दिएको आशिष साँच्चीकै त्यो आशिष फिर्ता गरिदिनुहोस् जसले चाहिँ तपाईँ आशिष लिनु भएको छ। साँच्चीकै यो चिज चाहिँ नि समाजमा अब धेरै दिन यसरी जो जो छ है, मनदेखि नै भनेको मैले, आत्मा दुखेर भनेको मैले, यहाँ सच्चा काम गर्ने मान्छेहरू कहिले भाइरल भएको छैनन्, सच्चा मनले चाहिँ काम गर्ने व्यक्तिहरू कहिले पनि चाहिँ उनीहरूले चाहिँ भनौँ न यो चाहिँ यो पाएको छैन, आश पनि गरेका छैन, आश पनि छैन होला। उनीहरू गरौँ ल, गर्नुपर्छ, गरौँ गरौँ, आज नभए भोलि, भोलि नभए माथि भगवान् छन्, भगवान् साँच्चीकै भगवान् त छन् नि, भगवान् त छन् नि, म भन्थेँ नि भगवान् छन् छन् छन्। आज भगवान् थिए र आज तिनीहरूको पर्दाफास हुन सफल भयो। छन् भगवान्, भगवान् छन्। सानो मिस्टेकले गर्दा, सानो गल्तीले गर्दा होइन, भगवान् छन्। त्यो फेक थियो, मैले डे वानदेखि भनेको थिएँ, जुन दिन यही खाटमा बसेर, यही बेडमा बसेर मैले त्यो भिडियो हेरेको थिएँ, त्यो भिडियोमा त्यो बच्चाको प्रकृति फर्स्ट टाइम हेर्दाखेरि न यो फेक हो, यो फेक हो, हाम्रो कुरा कसले पत्याउने, कसले सुन्ने, यो पनि आफू सेवा गर्छु भन्छ, आफू चाहिँ नि भाइरल भएन अथवा चाहिँ यसले चाहिँ के अरे भनौँ न यसले सहयोग पाएन, अनि अर्कोले पाएको सहयोग चाहिँ यसलाई डाहा भएर अनि यसले चाहिँ ए चाहिँ यसले होइन भनेको भनेर भन्ने व्यक्तिहरू पनि भए, बोल्नै भएन यहाँनिर। तर अब त मैले खुलेर बोल्न पाएँ नि। साँच्चीकै यस्तो यस्तो कसैले पनि नगरिदिनु होला, कहिले पनि नगरिदिनु होला, साँच्चीकै पाप लाग्छ। भगवान् छन् माथि, छन् भगवान्, माथि भगवान् छन्, भगवान्ले हेरिरहेछ कुन सही कुन गलत। भगवान्ले परीक्षा लिन्छन् क्या, परीक्षा लिन्छन्, भगवान्को परीक्षामा पास हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। भगवान्ले सहन नसक्ने खुसी दिएर पठाउँछन्, त्यो खुसी पनि भगवान्ले चेक गरे आउने, खुसीलाई सँगाल्न सक्छ कि सक्दैन, खुसीमा मातिन्छ कि मातिँदैन भनेर। भगवान्ले दुःख दिन्छन् कुनै बेला, एकदम सहन नसक्ने दुःख दिन्छन्, त्यो दुःखमा पनि भगवान्ले सहन सक्छ कि सक्दैनस् भनेर त्यो पनि परीक्षा हो। दुःखलाई सँगाल्न सक्नुपर्छ, दुःखमा सम्हालिदिन सक्नुपर्छ, सुखमा सम्हालिदिन सक्नुपर्छ, आत्तिनु हुँदैन। दुःख पर्यो भनेर साँच्चीकै नआत्तिनुहोस् र सुख पाएँ भनेर साँच्चीकै नमात्तिनुहोस्। आज त्यो मात्तिनाले त्यो भएको बिचरा त अबोध शिशु, अबोध बालक, के गल्ती थियो यसको? नाटक गरिदिने, त्यसको भविष्यमाथि नाटक गरिदिने, यसको आत्मामाथि नाटक गरिदिने। त्यो अनुहार हेर्दाखेरि पनि श्रीकृष्ण भगवान्, श्री राम भगवान् जस्तो त्यो बच्चा, त्यसलाई कसले जन्माई, कसरी जन्माई, कहाँ जन्मी, कसले जसरी आयो, कसरी नेपाल आइपुग्यो, के भयो कसो भयो, त्यो गौणका कुराहरू भए। तर त्यो बच्चाको एउटा त्यो सानो बच्चामाथि नाटक गरेर, सिटिङ गरेर, मिटिङ बसेर, अझ त्यहाँ घरमा आफ्नो बुढालाई भनेर गयो होला, बाबा मेरो आज मिटिङ छ, अर्जेन्ट मिटिङ छ संस्थाको बारेमा भनेर मिटिङ छ भनेर गएको होला। ठिक्क जिन्दगी अर्काको चाहिँ नि दुनियाँलाई ठग्न, दुनियाँलाई लुट्न, दुनियाँलाई झुक्क्याउन, घरका सासू ससुरा र ती बच्चाहरू अरू त्यहाँ पालिएर राखेका आश्रय बसेका बच्चालाई शुद्ध नाटक गर्न लगाएर दुनियाँलाई झुक्याएर चाहिँ नि अझ संस्थाको मिटिङ छ भनेर चाहिँ घरबाट हिँड्न लाज लाग्ने त्यहाँ आमालाई। त्यो नाटक चल्नेवाला छैन। जो जसले नाटक गरिरहेको छ त्यो नाटकको पर्दाफास भोलि पर्सि पर्सि हुनुपर्छ। स्वीकारेर आओ, हो गल्ती मान्छेबाट हुन्छ, एकपल्ट गल्ती गर्ने अधिकार त्यो मान्छेलाई छ, गल्ती हुन्छ, तर त्यो गल्तीलाई स्वीकार, अब स्वीकार स्वीकार। पृथ्वी घुमिसकेको छ क्या, घुमिरहेको पृथ्वी फेरि पनि राम्रोसँग घुमिसकेको छ, आउँछ। It goes round comes round हो क्या, घुम्दै फिर्दै रुम्जा टारै हो, रुम्जा टारै हो, घुम्दै फिर्दै। हाम्रा पुर्खाले त्यत्तिकै यो उखान बनाएका छैनन्, जैसी करनी वैसी भर्ने। त्यो भएर यो मन दुखेर मैले यति भन्न खोजेँ हौँ होइन। मलाई पनि धेरैले त्यो त फेक हो है, त्यो बच्चा नै त्यस्तो फेक छ त्यो बच्चा बिचरा चाहिँ त्यो राखेको बच्चा हो, बिचरा बच्चाको हामीले माया गर्नुपर्छ, तर त्यो बच्चा राखेको प्रकृति त्यो कुनै पनि आमाले त्यसरी बच्चालाई त्यहाँ राख्न सक्दैन भनेर भन्दाखेरि अहिले ती व्यक्ति अन्तर्वार्तामा इमेज टेलिभिजनमा के भनिदिन्छन् त, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि म यतापट्टि बसेर हेरेँ, ठिक्कमा साला यतापट्टि बसेर म हेरिरहेको थिएँ, त्यो बच्चालाई त्यहाँ राखेर गएको कसरी भन्न सक्या, कसरी हेर्न सक्या? प्रहरी छ, प्रशासन छ, सिधै क्यामेरा चाहिने उनलाई, सिधै पैसा चाहिने। ए कति पैसा चाहिने त्यो बरु अलिकति छ, 4-5 जना बाँकी छ अझै, एक आना बेच्यो भने पनि 10-15 हजार, 10-15 लाख आउँछ, मै दिन्थेँ पैसा, भाउजू भनेको थिएँ तिनलाई मैले, देवर बाबु भन्थिन् मलाई। बस्नेतको एउटा इज्जत साँच्चीकै क्या, एउटा समाजसेवाको एउटा नाममा कलङ्क त छँदैछ, तर त्यस्ता खालका कलङ्कित समाजसेवा गर्ने व्यक्तिहरूलाई खबरदार, साँच्चीकै हो। किडनी बेचेर गर्छु जति सक्छु, मलाई देश विदेशबाट सहयोग गरिदिने साथीहरू सहयोगी हातहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नमन, कोटी कोटी नमन गर्न चाहन्छु। साँच्चीकै उहाँहरूले सम्झेर बुझेर यो व्यक्तिलाई मैले सहयोग गरेँ भनेदेखि, तर यसले मागे पनि छैन आजसम्म, यसलाई हामीले नै गरेको धेरैलाई थाहा छ, कोहीसँग हजुर भनेर चाहिँ भने, किनकि विदेशमा बस्ने मान्छेहरू कमाउने मान्छेहरूलाई थाहा हुन्छ पैसाको मूल्य कति हुन्छ, त्यो महत्त्व कति हुन्छ भनेर। त्यसलाई सही ठाउँमा सही तरिकाले एउटा सदुपयोग गरिदिनु पनि हाम्रो दायित्व र धर्म हो। त्यो गरिरहँदाखेरि मलाई कतिपय मान्छेहरूले हाम्रो व्यवहार बेसाराहरूको लागि हो भनेर पछिल्लो समयमा सपना, सानो छोरो ल है अब तिमीहरूले गरिरहेको छौ बाबु, तिमीहरूले गर भनेर एउटा गरिरहेको चिजहरूलाई हामीलाई डर लाग्छ। एक कप चिया खान त्यस पछिबाट पनि डर लाग्छ, एक लिटर तेल पेट्रोल हाल्न पनि डर लाग्छ। साँच्चीकै हो, कता कता मन खिन्न हुन्छ। यत्रो तैँले कसरी आँटेको छस् आश्रम, 2 वर्ष भइसक्यो, कहिले बन्छ तेरो आश्रम? यसरी भाइरल बन्न आउँदैन आफूलाई, यसरी पैसाको चाहिँ ओहिरो कहाँबाट आउँछ पैसा भनेर ट्रिक लाउन आउँदैन, दिमाग लाउन आउँदैन। सहयोगी मन भएका व्यक्तिहरूले ल है बाबु ल गर, ठिक छ, अझ राम्रोसँग गर भनेर भन्नुहुन्छ। अब कतिले चाहिँ तँलाई ल यति पैसा चाहिँ त्यहाँ खर्च गर, यति पैसा तैँले चाहिँ यसो त यसो हिँडिरहँदैछस्, त दायाँ बायाँ गर्दैछस् बाबु, तँलाई यसो 5-10 हजार 10-15 हजार रुपियाँ चाहिँ तँलाई आफ्नै यसो हिँड्न ओर्नलाई खाजा खानलाई हुन्छ भनेर भन्नुहुन्छ। त्यो हाम्रो लागि हौसला भगवान् छ, हाम्रो लागि तपाईँहरू भगवान् हो। तपाईँ सहयोग दिने, हामीलाई हौसला दिने होला। 22, 23, 25 जना व्यक्तिहरू 6 वर्षको अन्तरालमा मनदेखि नै हामीलाई सेवा गर्ने दाईहरू हुनुहुन्छ। सबैको नाउँ मैले एकदम त्यहाँ लेखेर राखेको छु ढुङ्गामा, शिलालेखमा हजुरहरूको नाउँ म प्रत्येक आश्रम 77 जिल्लामा आश्रम बनाउन सकेँ भनेदेखि 77 जिल्लामा बा आमा घर यहीँबाट सुरु गरेको छु मैले, मेरो आँगनबाट, मेरो यहीँबाट सुरु गरेको 2 वर्ष भयो, आजसम्म आधी भएको छ। अब यो लकडाउन लगभग खुल्ने बित्तिकै सिधै तयार बनाउँछु। फेरि पनि व्यवहारिक लास सद्गत गर्नकै लागि धरान जाँदैछु, चितवन जाँदैछु, जिल्ला जिल्लामा हिँड्दैछु, तर त्यस्तो नाटक गरेर होइन। मन भएका व्यक्तिहरूले बुझेर साँच्चीकै हेरेर ल बाबु गर, तैँले गरिरहेको छस्, अझ राम्रोसँग गर भनेर भन्नुभएको छ। तर यो तरिकाको त्यो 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 करतुत साँच्चीकै आज मैले के राम्रोसँग भन्न पनि सकिरहेको छैन, राम्रोसँग बोल्न पनि सकिरहेको छैन, कता कता आक्रोश भइरहेछ। नाटक गरिदिने, जनतासँग नेपालीले नेपालीलाई नाटक गरेर फेरि अर्को नेपालीलाई ठगिदिने, चोरेर ल्याएको पैसा, सहयोग गर्ने व्यक्तिहरूको चोरेर ल्याएको पैसा, नाटक मञ्चन गरिदिएर पैसाको लागि ठिक्क पैसा, पैसा त त्यो सडकमा मागेर खाने व्यक्तिले पनि पैसा कमाइरहेछ, गल्लीमा बसेर हिँड्ने व्यक्तिले पनि पैसा कमाइरहेछ। पैसै चाहिन्थ्यो भनेदेखि त दिदी पैसा कमाउने तरिका धेरै पनि थिए। मैले अहिले फेसबुक लाइभमा किन भन्नु, त्यो त्यही तरिकाले पैसा कमाए पनि हुन्थ्यो। त्यो बच्चाको भावनासँग खेल्नु, त्यो विदेशमा रहेका, देशमा रहेका, अन्यत्र रहेका सहयोग गर्न चाहने सहयोगी मन भएका व्यक्तिहरूको भावनासँग, आत्मासँग यसरी खेलिदिनु, यसरी नाटक गर्नु, यसरी खेलबाड गर्नु र आत्मासँग इमोसनल ब्ल्याकमेल, आँखामा गोहीको आँसु झारेर त्यो गर्नुभन्दा त नि बरु त्यो कोठीमा बस्ने मान्छेले कमाएको पैसा त्यो पवित्र छ, त्यो पवित्र छ भन्न चाहेँ मैले। उहाँले मलाई दिनुभएको थियो कि एउटा खादा, यहाँ यही खादाको खादमा एउटा खादा होला, त्यो केही केयर बालगृहमा हामीलाई नाटक गरेर बोलाइएर उहाँले खादा ओढाएर मायाको जीवनतिर पठाइदिनु भएको थियो। चाहिँदैन तपाईँ जस्ता स्वार्थी मन भएका व्यक्तिहरूले ओढाइदिएको खादा त्यो मेरो गलाको पासो हुनसक्छ क्या। भोलिको दिन लगेर तल बामा गएर आश्रमको बिच ठाउँमा ल्याएर आगो बालिदिन्छु, त्यस्तो मलाई चाहिँदैन तपाईँको हातबाट दिएको। त्यो नाम के अरे त्यसको, पुष्पा अधिकारी, ऊ बस्नेतकी बुहारी हो तर अधिकारी नभएखेरि त्यो त्यसमै त्यही स्वार्थ भइसक्यो। त्यस्ता खालका व्यक्तिहरूले समाजसेवा गर्छु भनेर अगाडि नआउँदै नआए हुन्छ।
समाजसेवा गर्नेको रूप रङै बेग्लै हुन्छ, समाजसेवा गर्नेको बोली नै फरक हुन्छ, समाजसेवा गर्नेको चाल ढालै फरक हुन्छ, समाजसेवा मनदेखि नै गर्नेको सबै चिज फरक हुन्छ। नाटक गर्दैनन्, साँच्चीकै गर्दैनन्, मनदेखि नै गर्छन्, यहाँ छातीदेखि छाती ठोकेर गर्छन्। त्यस्ता कहिले पनि नगर्नुहोस् कि, कहिले पनि नगर्नुहोस्। चोरेर ल्याएको पैसा छैन विदेशमा बस्ने कमाएको व्यक्तिहरूको, उनीहरूले आफ्नो बाउआमाको नाउँमा, आफ्नो पितृको नाउँमा, आफ्नो कोही भनौँ न कसैको छोराको नाउँमा, बच्चाको नाउँमा, कसैको नाउँमा, अथवा आफ्नो मरेर गएका मृत्यु भएका हजुरबाउ हजुरआमाको नाउँमा उहाँहरूले चाहिँ ल है यो यसरी गरिदिनुहोस्, यो गरिदिनुहोस्, उहाँहरूको राम्रो होस् भनेर गरिरहेको चिजमा त्यो नाटक गर्न सक्ने ती आइमाई, त्यो दानवको पनि पराकाष्ठा क्या, पराकाष्ठा। त्यसमा सेटिङ गरिदिने को को होला आज, त्यसलाई मिलाइदिने को को होला आज, त्यो देखिने र थाहा पाउने को को होला आज। ए हो हो तैँले ठिक छ, यति त गरिदिनुपर्छ, पैसा आइहाल्छ नि, दिइहाल्छन् नि, नेपाली सोझा छन्। यसो रोइदिए आँखाबाट आँसु झार्दै, बच्चा लगेर त्यहाँ राखिदिए, त्यहाँ लगेर यसो गर्दै, त्यहाँबाट तँ हेर्दै, त्यहाँबाट यसरी ल्याइदिने, पैसा ओहिरो लाग्छ भनेर सिकाउने को को होलान्? ती पापी होइनन्, ती अपराधी होइनन्। भोलि तिनीहरू आउनु पर्दैन कानुनको चाहिँ के अरे उसमा, भोलि तिनीहरूले आएर बोल्नु पर्दैन। स्वीकार स्वीकार। ती दिदीले पनि भोलिपल्टै रातभरि सुत्न सकिनँ भनेर भन्दै थिइन् नि, सुत्न सक्छिन् त, त्यत्रो ढाँट्या रहेछन्, त्यत्रो झुट बोल्या त प्रष्टै उनको आँखामा, किनकि उनलाई पहिलो पटक मैले गएर एक वर्षै भयो होला, पटक पटक बोलाएपछि गएको हो। लकडाउनमा धेरै पटक बोलाइन्, एक पटक गएर मैले देखिसकेपछि लकडाउनमा दुई तिन पटक बोलाइन्, म गइनँ। फेसबुक लाइभ हुँदाखेरि कहिलेकाहीँ उनलाई म सम्मान गरेर उनले गरेको कामलाई सम्मान गरेँ, त्यो व्यक्तिको नियतलाई सम्मान गरेँ होइन नि। कमसेकम सेवा गर्छु, बच्चा पाल्छु भन्ने मन पनि ठुलो हो, तर कसरी पाले रहेछन्, के गरे रहेछन्, कसरी नाटक गरे रहेछन्, कसरी आँसु झारे रहेछन् भन्ने कुरो त प्रश्न भयो नि त। त्यस्ता नाटक गर्ने व्यक्तिहरू साँच्चीकै धेरै दिन टिक्दैनन् क्या। त्यो कहिले पनि नगरिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस्। त्यही भएर यो एउटा अलिकति चाहिँ नि त्यो चाहिँ मैले चाहिँ हुन्छ नि, एउटा मान्छे भएर मान्छेलाई झुक्क्याउन सक्ने अर्को मान्छे जो नारीको रूपमा आएको छ भनेदेखि सम्पूर्ण नारी जगतकै बदनाम हो। तैपनि बच्चाको लागि फेसबुकमा भाइरल जताततै त्यो बच्चा बिचरा बच्चा भोलिपल्ट दिनले भोलिपल्ट रातभरि सुत्न सकेन भन्ने आमाले बाबु दाई मिडियाको अगाडि भन्न सक्ने दुस्साहस गर्नु पर्थ्यो हो। आज यत्रो चाहिँ नि सम्मान पाइएला, यत्रो पैसा आउला, यसरी मान्छेहरू चाहिँ नि सोच्दै नसोचेका मान्छेहरू मेरो घरमा आइदियो भनेर भन्नुभयो उहाँले। मैले कति गरेँ, 4 वर्षमा मैले यो गरेँ त्यो गरेँ, तर कुनै पनि मिडिया आएको थिएनन्, आज सबै मिडिया आइदिनु भयो भनेर पनि उहाँले चाहिँ त्यो के अरे चाहिँ अरू मिडियासँग भनिरहँदाखेरि उहाँले चाहिँ नि मैले यो नाटक गरेको थिएँ, यो नाटक हो, हेर्नुहोस् त आज सबैजना आइदिनु भयो, मेरो काम त थाहा पाइदिनु भयो नि, यिनको आमा चाहिँ यिनी हुन्, हामीले यो गरेका थियौँ, कमसेकम मेरो काम त थाहा पाइदिनु भयो नि है, अब आइन्दा चाहिँ सबैले बुझिदिनुहोस् मात्रै भन्दा भने त उनी बत्थिन् नि त। लाज छैन अलिकति, शरम छैन अलिकति, रातभरि निन्द्रा लागेन अरे, बच्चा यता कोल्टी फेऱ्यो अरे, उता फेऱ्यो अरे, यसरी हात राखेँ अरे, मेरो श्रीमान यता सुतिरहनु भएको छ, म यता यसरी हातलाई बच्चा राखेँ, ठिक्क नाटक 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 फेरि नाटक। यस्तो नाटक कहिले पनि कहिले पनि नगरिदिनुहोस्, किनकि माथि भगवान् छन्, छन्, भगवान् हेरिरहेको छन्, छन्, साँच्चीकै छन्। हाँस्नुहोस्, सेवा गर्नुहोस्, रमाउनुहोस्, सेवा गर्नुहोस्, खुल्नुहोस्, सेवा गर्नुहोस्, पीडा छ लुकाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्। हो, मैले दुई चारवटा टिकटक बनाउँदाखेरि त लास पोल्ने मान्छे, सामाजिक सेवा गर्ने मान्छे के टिकटक बनाएर आएको, हामी त्यही रमाएर नै हामी सेवा गर्न चाहन्छौँ, नाटक गर्न आउँदैन हामीलाई, त्यसैमै खुसी छौँ हामी। कतिले व्यवहारिक लासको फोटो किन हाले, लासको फोटो भिडियो किन खिचे, आज त्यही फोटो भिडियो 6-6 वर्षदेखि खिच्दै आएको थिए र आज राज्यले प्रत्येक नगरपालिकामा आज व्यवहारिक मुक्त चाहिँ नि नगरपालिका घोषणा गर्ने कसले गर्दाखेरि? यो केपी ओलीको चाहिँ के अरे बुद्धि हो। विनयजंग बस्नेतले ऋणै गरेर हातै जोडेर जग्गै बेचेर भए पनि किडनी बेच्छु भनेर पनि पटक पटक 6 वर्षदेखि आजको दिनसम्म व्यवहारिक व्यवस्थापन, व्यवहारिक व्यवस्थापन, लास यहाँबाट आयो लास, व्यवहारिक लास, बेसारा मान्छे भनेर पटक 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 लाद्या थियो र चाहिँ आज ए हो है, ए हो है, ए हो है, हामीले गर्नुपर्छ है भन्ने भएको छ। यो चिजमा म साँच्चीकै गर्वका साथ भन्न चाहन्छु। हो, हामीले सानो लेभलबाट सानो मान्छेले गरेर कामको माथि आएन होला, हामी भाइरल पनि भएन होला, हामीलाई कसैले पैसा पनि लटका लट पैसा बिहानै दिउँसै दुनियाँ आएन होला। मनकारी व्यक्तिहरू हुनुहुन्छ, सीमित व्यक्तिहरू हुनुहुन्छ, थोरै व्यक्तिहरू हुनुहुन्छ, उहाँले सेवा गरेर ल है बाबु यो गर राम्रोसँग भन्नुभएको छ। उहाँको हामीले उहाँले जसरी हुन्छ ससम्मान उहाँले पठाउनु भएको, उहाँले गर्नुभएको सहयोग हामीले सम्बन्धित ठाउँमा त्यही बेसारा र व्यवहारिसीहरूकै लागि गर्न सकेका छौँ। त्यो हाम्रो लागि गर्वको कुरा हो। आज छातीमा हात राखेर, छाती फुलाएर, टाउको शिर ठाडो बनाएर भन्न सक्छु म, हामी भन्न सक्छौँ, एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले कहिले पनि नाटक गर्न जान्दैन, गरेन र भोलिका दिनमा पनि गर्दैन। जसले हामीलाई हौसला दिनुभएको छ उहाँहरूको शिर जहिले पनि उच्च राख्ने कोसिस गर्छु। जसले हामीलाई मद्दत गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोग हामी यसै गरी त्यो नौटङ्की गएको आँसु झारे आँसु झारेर त्यो उहाँको त्यो पवित्र आत्माले गर्नुभएको सहयोगलाई हामी जहिले पनि उच्च सम्मान गर्दै कदरका साथ सही ठाउँमा सदुपयोग गर्छौँ, गरेको छौँ र भोलि पनि गर्छौँ। आजको दिनसम्म 12-15 लाख रुपियाँ ऋण बोकेरै चाहिँ के अरे चाहिँ त्यो व्यवहारिसीहरूको चाहिँ सेवै गरे। अब आज राज्यको ध्यान पुग्न लागेको छ यो व्यवहारिसी आज सबैलाई भएको छ भनेपछि त्यो गर्दै जाँदाखेरि पनि त हामीलाई पीडा भयो होला नि त, हामीलाई पनि त भाइरल बन्न मन लाग्यो होला नि त, हामीलाई पनि त पैसाको खाँचो भयो होला नि त। कुनै दिन 2 रुपियाँ पैसा नभएर चिया खान पाइएको थिएन, कुनै दिन 3 छाक भात खान नपाएर कतै पसलमा गएर चाहिँ चिया र बिस्कुट उधारो खाएर हिँडेको चाहिँ धेरै उदाहरण छन्। लास पोल्न जाँदाखेरि व्यवहारिसी लासको मलाइमा जाँदाखेरि व्यवहारिसी लासलाई पोल्ने सद्गत गर्ने पैसा नहुँदाखेरि आफूसँग भएको क्यामेरा धेरै पटक पवित्रले बन्दकी राखेको धेरै उदाहरणहरू पशुपतिमा गएर बुझ्नुहोस्। अहिले पनि ऋण त्यहाँ 35-40 हजार रुपियाँ ऋण बाँकी छ। व्यवहारिसी लास सद्गत गर्न जाँदाखेरि मेरो छोरो सपना कति दिन बाउ आज खाना खाने छैन, आज के खाना खाने भन्दा चाहिँ भोक लाग्यो भन्दाखेरि पक ऊ त्यहाँनिर चाहिँ हाम्रो घरनिर पुगेपछि त्यो पसल छ, त्यो पसलमा हामीलाई उधारो दिन्छ, त्यो उधारो पसलमा गएर हामी त्यहाँ गएर केही खाउँला बरु अहिले पक भनेर चाहिँ धेरै पटक फर्केर आएका धेरै उदाहरणहरू छन्। त्यही पसलतिर आएर आउनु सोध्नलाई ढाँट्न परेको छैन हामीले। हामीले बोल्यो भनेदेखि त्यहाँ नाटक हुन्छ। यहाँ नाटकलाई मात्रै मान्छेले सत्य भन्न ठान्छन्, समाजै कस्तो भइसक्यो, सत्य चिजलाई त यहाँ नाटक हो कि क्या भन्न ठान्छन्। तर विनयजंग बस्नेतले व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र अन्तर्गत ती लाखौँ ती चाहिँ नि मान्छेहरूको चाहिँ नि एउटा हौसला साथ साथ लिएर ती 280वटा व्यवहारिक लासहरूको पशुपतिमा सद्गत गरेका छ। ती कुनै कपडाको पुत्ला बनाएर ल्याएर त सद्गत गरे होइन, ती मृत जीवित भएका मान्छे व्यवसाय व्यवहारिक भएर सडकमा मृत अवस्थामा फेला परिसकेपछि उसको प्रकृति कानुनी प्रक्रिया पुऱ्याएर त्यहाँ सद्गत गरे हो। हिजो अस्ति सपनाले बाकसमा बोकेका चाँडा साना नवजात शिशुको चाहिँ नि सब तपाईँले देख्नुभयो होला भिडियोमा, त्यो पनि आयो। त्यो साँच्चीकै त्यो नाटक होइन, त्यो बाकसभित्र साँच्चीकै बच्चै थिए। हामीले हाम्रो पैसा तिरेर पशुपतिको लागि त्यो चाहिँ त्यो तिलगङ्गाको डाँडोमा जङ्गलमा लगेर पशुपतिमा कर तिरेर अझ हामीले त्यहाँ सद्गत गऱ्यौँ, ती बच्चाको आत्मा शान्तिको कामना गऱ्यौँ। खै त हामीलाई गएको आँसु झार्नु परेन, हामीले ती बच्चाको मृत एउटा आत्माको शान्तिको कामना गऱ्यौँ, उसलाई एउटा दिवंगत आत्माले शान्ति पाओस्, मुक्ति पाओस् र अब आइन्दा यस्ता नवजात शिशुहरूलाई कुनै पनि कुमारी आमाहरूले अवैध रूपमा सडकमा नफालुन्, कोही पनि व्यक्ति व्यवहारिक बेसारा भएर सडकमा मर्न नपरोस्, त्यो हाम्रो चाहना थियो। तर त्यो नाटक गरिन् जसरी पुष्पाले, त्यो नाटकको नाटक थियो, नाटक थियो, मैले डे वानदेखि भनेको चिज आज आएर जुन खुल्न आएको छ, यो यिनको हिसाब किताब तिनीहरूले चुकाउनुपर्छ। तर ती जस्ता अरू धेरै व्यक्तिहरू छन्, तिनीहरू पनि बेलैमा सजग भइदिनुहोस्, सजग भइदिनुहोस्। नाटक नाटक छ होला, सोझा नेपाली सोझा जनता आफ्नो पितृ आफ्नो बच्चा बच्ची आफ्नो कोही व्यक्तिको नाउँमा ल गरौँ त सेवा अलिकति भनेर भन्न चाहने ती मनकारी समाजसेवी सहयोगी मन भएका व्यक्तिले पत्याउलान्, तिम्रो आँसुलाई साँच्चीकै आँसु भन्लान्, तिनीलाई गएको आँसुलाई साँच्चीकै हो है भनेर भन्लान्। तर भगवान छन् माथि, के हो र सही र के गलत भन्ने कुरो साँच्चीकै दुधको दुध पानीको पानी भएर निस्किन्छ बाहिर। आज धेरै मन दुखिया छ, मन मर्या छ। त्यस्ता नाटक गर्ने व्यक्तिहरू चाहिँ रातारात चाहिँ भनौँ न पैसा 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 भनेर पैसाको लागि चाहिँ सेवा गरिरहने व्यक्तिहरू चाहिँ आज रातारात चाहिँ ए ओहो, यहाँ कस्ता कस्ता व्यक्तिहरू गए, त्यहाँ कस्ता कस्ता दिग्गज दिग्गज पत्रकारहरू जानुभयो, कस्ता कस्ता दिग्गज दिग्गज पत्रकारका आफन्त र परिवार जानुभयो, कस्ता कस्ता व्यक्तिहरू आजसम्म व्यवहारिक लासको सद्गत तैँले कसरी गरेका छस् विनय भनेर कोही सोध्न आउनु भएको छ? व्यवहारिक लास सद्गत गर्नलाई कति पैसा लाग्छ, तेरो कति ऋण छ, तैँले कसरी गरिरहेको छस्, कोही सोध्न आउनु भएको छ? यो व्यवहारिक लासलाई व्यवस्थापन तैँले कसरी गर्छस्, ए कति लाग्छ खर्च, कहाँबाट पैसा आएको छ तँलाई कसैले सोध्न आउनु भएको छ? यो व्यवहारिक लास तैँले त्यहाँ गरिरहँदाखेरि तेरो आश्रम बनाइरहँदाखेरि तँलाई के पैसा पुगेन, कति पुगेन र के भएको छ, अब गर्न कसरी सकिन्छ, कोही सोध्न आउनु भएको छ? किनकि यो सच्चा चिज छ क्या।
सच्चा चिजलाई पत्याउने मान्छेहरू कम छन्। त्यो नाटक, त्यो गएको आँसु, त्यो पुष्पाले गरेको जस्तो नाटकलाई पत्याउने मान्छेहरू लाखौँ भइदिए यहाँनिर, लाखौँ भइदिए। तर व्यवहारिक लासको चाहिँ जुन त्यो आत्माले जब आशिष दिन्छ, साँच्चीकै आशिष दिन्छ, मन शान्त हुन्छ। रिसले भने होइन, इगोले भने पनि भने होइन, तर त्यो बच्चासँग खेलिएको चाहिँ त्यो जुन नाटक, त्यो बच्चाको त्यो भविष्यसँग खेलिएको मञ्चन गरिएको त्यो नाटक, ती नाटक गर्ने ती नाटकीहरू, ती नौटङ्कीहरूप्रतिको आक्रोश हो यो। र समाज सेवा गर्छु भनेर चाहिँ नि त्यो पैसाको लागि नाटक गर्ने ती आमाहरू, ती मान्छेहरूको लागि आएको यो मनदेखिको आक्रोश हो, अन्यथा नसोचिदिनु होला प्लिज कसैले पनि। आइन्दा यस्तो गल्ती, यस्तो नाटक गरेर विदेशमा रहनुभएका, देशमा रहनुभएका, मनकारी सहयोगी मन भएका ती आत्माहरू, तिनीहरूसँग इमोसनल ब्ल्याकमेल गरेर, त्यो गएको आँसु झारेर, त्यो नाटक गरेर त्यसरी सेवा गर्छु भनेर चाहिँ म समाजसेवी हुँ भनेर कोही पनि नआओस्, नआओस्। यहाँ धेरै दाइ दिदीहरू हुनुहुन्छ, साँच्चीकै सेवा गरिरहनु भएको छ, मनदेखि गरिरहनु भएको छ, उहाँहरूलाई प्रणाम गर्न चाहन्छु। प्रहरी सङ्गठन, प्रहरी प्रशासनलाई हाम्रो व्यवहारिक बेसाराहरूको लागि गरिरहनु भएको जुन एउटा हामीसँगको सहकार्य छ, हामी उहाँहरूसँग सहकार्य, यसको लागि पनि धेरै चाहिँ उहाँहरूलाई सल्युट छ होइन। हामीलाई साथ सपोर्ट र हौसला दिने, हाम्रो फेसबुकमा कमेन्ट गर्नुहुने, हामीलाई भनौँ न बाटोमा भेटेको बेलामा चाहिँ हामीसँग सेल्फी खिच्नुहुने, वा तपाईँले गर्नुभएको काम हा है भनेर भनिदिनु हुने, त्यो हाम्रो लागि करोडौँ रुपियाँ बराबरको चाहिँ नि सहयोग हो। साँच्चीकै एकदम खुसी लाग्छ, केही गर्न सकेको छु, मैले गरेँ ठिक रहेछ जस्तो लाग्छ र झन् ऊर्जा मिल्छ। अझ किडनी नै बेचेर गरौँ कि, अझ मुटु नै बेचेर गरौँ कि, अझ टाउकै काटेर कतैतिर लगेर चढाएर म्युजियममा राखेर चाहिँ गर्न सकिन्छ भने गरौँ कि, अझ पनि लाग्छ। पैतृक सम्पत्ति के हो, पैसा के हो, के हो पैसा, कति चाहियो पैसा तिनीलाई? पैसाको लागि आज त्यो बच्चा, आज त्यो गरेर त्यो त्यत्रा दाजुभाइ नेपाली मान्छेहरूलाई अन्धविश्वासमा गुमराहमा राखेर, त्यत्रा पत्रकार साथीहरूलाई गुमराहमा राखेर त्यो नाटक गरेर आज त्योसम्म गर्न सक्ने अझ पनि इमेज च्यानलमा भर्खर हेर्छु ठुला कुरा गर्दैछन्, म यतापट्टि लुकेर बसेको थिएँ, यिनी त्यहाँ गएका थिइन्, हामी सिटिङ भएकै हो, कसरी भन्न सके? म भएदेखि त भन्यो भने बेग्लै कुरो, म भएदेखि साँच्चीकै यो अब समाजमा कसरी हिँड्ने, कि भोलिको दिन हेर्न पर्दैन? त्यही भएर समाजसेवाको नाउँमा यस्ता खालका कलङ्क गर्ने कलङ्किनीहरू समाजबाट बहिष्कार भएको राम्रो, किनकि हामी जस्ता व्यक्तिहरूको पनि हौसला बढ्छ। व्यक्तिहरू पनि हामी धेरै व्यक्तिहरू हुनुहुन्छ समाजसेवा गर्ने, आज उहाँहरूलाई हेर त ल्याएर भन्ने कति मन मऱ्यो होला,